जयमसिह, जयमसिह तथा नमस्कार मेरो सम्पूर्ण क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरू, प्रभुका जनहरू, प्रभुका अभिषिक्त जनहरू, आज फेरि पनि यहाँहरूको माझमा अनि मैले केही विषयहरू ल्याएर अनि बोल्ने कोसिस गरिरहेको छु। आजको विषय छ पर्मेस्वर को हृदयको मानिस कसरी बन्ने है। अनि पर्मेस्वर को हृदयको मानिस बन्नको लागि हामीले के गर्ने, कसरी बन्ने भन्ने कुरो छ। अनि साथै हामी विश्वास गरेको वर्षौं बितिसकेको हुन्छ। धेरै मानिसहरू यस्तो छन्, पर्मेस्वर को मानिसहरू हृदयको मानिस बन्न सकेका छैनन्। विश्वास गरेको त वर्षौं बितिसकेको छ, तर पनि उनको स्वभाव बदलिएको छैन, अनि उनीहरूको चरित्र बदलिएको छैन, अनि बानी व्यवहार बदलिएको छैन। अनि पर्मेस्वर को हृदयको मानिस कसरी बन्न सक्छ? पर्मेस्वर को हृदयको मानिस बन्नको निमित्त अनि हामीले गर्नुपर्ने कुराहरू केही यहाँहरूको माझमा म राख्न गइरहेको छु। परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँहरू सम्पूर्ण जयमसिह तथा नमस्कारका साथसाथै अनि म विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि आजको यो सुन्दर साँझमा म वचन तयार गर्न गइरहेको छु, यहाँको माझमा विषयमा बोल्ने गइरहेको छु। र मेरो परिचय दिनुपर्दा म पास्टर आशिष अनन्त अनि कैलालीबाट यहाँको माझमा बोल्न गइरहेको छु। अनि यहाँलाई धन्यवाद दिन चाहन्छु। अनि मैले सेयर गरेको भिडियोहरू यहाँले हेर्नुभएको छ, लाइक सेयर कमेन्ट पनि गर्नुभएको छ, सब्सक्राइब पनि गरिदिनु भएको छ। मलाई विश्वास छ यहाँहरूले मलाई माया गरेर अनि मैले प्रचार गरेको भिडियोहरू मन पराइदिनु भएको म धन्यवाद दिन चाहन्छु। म अझै पनि म नम्र निवेदन गर्ने यहाँहरूलाई के चाहन्छु भने मैले बनाउने भिडियोहरू लाइक सेयर कमेन्ट गरिदिनु होला र त्यति मात्र नभएर सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। हजुरको एउटा लाइकले, हजुरको एउटा सेयरले, हजुरको एउटा सब्सक्राइबले मलाई अझै उत्साह बढ्नेछ भिडियोहरू बनाउनको लागि, होइन। त्यति मात्र नभएर म यहाँहरूलाई के नम्र निवेदन गर्न चाहन्छु भने हजुरले कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। मैले प्रचार गरेको भिडियोहरू कस्तो छ, यहाँहरूको मनलाई छुन्छ कि छुँदैन, हजुरहरूको विचारलाई छुन्छ कि छुँदैन, हजुरहरूको अनि चरित्रहरूलाई छुन्छ कि छुँदैन है, अनि कस्तो लाग्छ, अनि एकदमै खुल्लम खुल्ला यहाँहरूले मलाई कमेन्टद्वारा भन्न सक्नुहुन्छ। म त्यो कमेन्टको, हजुरको कमेन्टको प्रतीक्षामा म रहनेछु। हुन्छ, परमेश्वर धन्यवाद भएको होस्। आउनुहोस् न, हामी आजको वचनलाई, आजको विषयलाई अनि म बोल्न लागिरहेको छु, होइन। यहाँ मैले अगाडि नै भनिसकेको छु कि आजको विषय के छ, पर्मेस्वर को हृदयको मानिस कसरी बन्ने है। पर्मेस्वर को हृदयको मानिस कसरी बन्ने, एकदमै गहिरो कुरा छ, तपाईँले मैले बुझ्न पर्ने कुरा छ। हामी हेर्छौँ भने पहिलो शमूएल 13 अध्यायको 13 पदतिर पढ्छौँ भने जबसम्म हामी पर्मेस्वर को हृदयको मानिस बन्न सक्दैनौँ तबसम्म हामी शक्तिशाली बन्न सक्दैनौँ। हेर्नुहोस् है, जबसम्म हामी पर्मेस्वर को मानिस बन्न सक्दैनौँ तबसम्म शक्तिशाली बन्न सक्दैनौँ। शक्तिशाली बन्नको निमित्त तपाईँले मैले पर्मेस्वर को मानिस बन्न आवश्यक छ। हामी पर्मेस्वर को हृदयको मानिस बन्न जरुरी छ, एकदमै आवश्यकता छ। दाउद तब शक्तिशाली भए जब उनी पर्मेस्वर को हृदयको मानिस बने। तपाईँले मैले बुझ्ने आवश्यक छ, होइन। अनि के भन्छ भने भजन सङ्ग्रह 119 को 97 हेर्नुभयो भने, आहा तपाईँको अनि व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। हेर्नुहोस् त, एकदमै तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु र दिनभरि त्यसै म मनन गर्दछु भन्दैछ भजनकारले। तपाईँले मैले बुझ्नुपर्ने कुरा दाउदले भन्दैछ, होइन। अनि एकदमै रहस्यको कुराहरू छ। अनि भजन सङ्ग्रह 47 को र 48 हेर्नुभयो भने म तपाईँका आज्ञाहरूमा आनन्द मग्न हुन्छु किनकि म तिनीहरूलाई प्रेम गर्दछु, होइन। परमेश्वरका आज्ञामा आनन्द हुने, आनन्द मग्न हुने र तिनलाई प्रेम गर्ने व्यक्ति नै पर्मेस्वर को हृदयको मानिस बन्न सक्दछ। जसले परमेश्वरका अनि आज्ञाहरूलाई अनि पालन गर्दैन, पर्मेस्वर को वचनमा एकदमै मनन गर्दैन, होइन, त्यो व्यक्ति अनि पर्मेस्वर को हृदयको मानिस बन्न सक्दैन। मानिसलाई पापबाट अलग राख्ने पर्मेस्वर को वचन मात्र हो। हेर्नुहोस् त, अनि भजन सङ्ग्रह 119:11 पदले के भन्छ भने मानिसलाई पापबाट अलग राख्ने पर्मेस्वर को वचन मात्रै हो। पर्मेस्वर को वचनले मात्र मानिसलाई के गर्न सक्छ? अनि अलग राख्न, पापबाट अलग राख्न सक्छ। पापबाट अलग राख्ने पर्मेस्वर को वचन नै हो। तपाईँ हामीले बुझ्नुपर्ने यहाँ रहस्यको कुराहरू छ। अनि अर्को पद हामी के हेर्छौँ भने अनि भजन सङ्ग्रह 19, भजन 119 को 49 पदमा हेर्छौँ, 49 पदमा हेर्छौँ भने पर्मेस्वर को वचनले आशा प्रदान गर्दछ। पर्मेस्वर को वचनले नै मानिसलाई के गर्छ? आशा प्रदान गर्दछ। त्यसैले तपाईँ र मैले विशेष बुझ्नुपर्ने कुरो के छ? पर्मेस्वर को वचनमा मनन गर्नुपर्ने तर त्यसमा लागि पर्ने व्यक्ति बनेपछि मात्र हामी के गर्छौँ? पर्मेस्वर को हृदयको मानिस बन्दछौँ है। अझै हामी अर्को पद हेर्छौँ भने भजन 119 को 165 पदमा हेर्छौँ भने पर्मेस्वर को वचनले मानिसलाई के गर्छ? अनि ठेस खानबाट बचाउँछ। याद गर्नुहोस्, पर्मेस्वर को वचनले मानिस के गर्छ? ठेस खानबाट, लोट्नबाट, चोट लाग्नबाट बचाउँछ। तपाईँहरूले बुझ्नुपर्ने कुरो यहाँ छ। हालेलुया। अनि अर्को कुरो के छ भने दाउदलाई राजा अभिषेक गरिसकेपछि 15 वर्षसम्म एकदमै पर्मेस्वरले चोट खानबाट बचाउनु भयो, सबै ठाउँबाट बचाउनु भएको छ है। याद गर्नुहोस् त, किनकि दाउद पर्मेस्वर को हृदयको मानिस थिए। अनि पछि गएर उनले अनि के व्यभिचार गरे हैन, अनि हत्या गरे, अनि एकदमै बत्सेबासँग व्यभिचार गरे, उनको श्रीमानलाई हत्या गर्न लगाए। त्यसपछि के गरे? अनि पर्मेस्वर को हृदयको मानिस बन्नबाट वञ्चित भए र पर्मेस्वरलाई निकालिदिनु भयो र उनले दरबार छोडेर कहाँ जानु पर्यो? मरुभूमिमा गएर बस्नु पर्यो। मरुभूमिले उनले यति धेरै पश्चाताप गरे, यति धेरै पश्चाताप गरे र पछि गएर उनी फेरि आएर त्यही दरबारमा उनी बसे, किनकि उनी हृदयको मानिस थिए। यदि हृदयको मानिस, पर्मेस्वर को हृदयको मानिसले पाप गरे पनि उसलाई पर्मेस्वरले के गर्नुहुन्छ? उसले पश्चाताप गर्छ भने उसलाई क्षमा दिनुहुन्छ, फेरि उसलाई त्यही पद र त्यही ओहदा त्यही स्थानमा ल्याएर खडा गर्नुहुन्छ हैन। पर्मेस्वर को हृदयको मानिस भन्ने कुरा आज शीर्षकमा म यहाँको माझमा बोल्न गइरहेको छु है। पर्मेस्वरलाई धन्यवाद भएको होस्। र आज हामी अब दाउदको विषयमा बोल्नु पर्दा एक नम्बरमा दाउदको प्रेम पर्मेस्वर को वचनप्रति थियो। दाउद किन पर्मेस्वर को हृदयको मानिस बने त? एक नम्बरमा के थियो? दाउदको प्रेम पर्मेस्वर को वचनप्रति थियो। एकदमै पर्मेस्वर को वचनप्रति उनी प्यासी थिए। उनले पर्मेस्वर को वचनलाई यति प्रेम गर्थे, यति प्रेम गर्थे, अनि त्यो वचनले गर्दा उनलाई त्यो पापबाट वञ्चित गर्यो, अनि पापबाट उनलाई जोगायो हैन, पश्चाताप गर्न लगायो हैन। अनि के छ भने भजन सङ्ग्रह 119:11 पदले हामी पढि पनि सकेका छौँ र म पढ्नेछु फेरि पनि, मानिसलाई पापबाट अलग राख्ने पर्मेस्वर को वचन मात्र हो। तपाईँले यदि तपाईँ त्यस्तो कुनै अप्ठ्यारो ठाउँमा हुनुहुन्छ भने, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने पर्मेस्वर को वचनमा एकदमै लागि पर्नुहोस्। पर्मेस्वर को वचनलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। पर्मेस्वर को वचन अनुसार आफू जिउन सुरु गर्नुहोस्। आजदेखि जिउन सुरु गर्नुहोस्। तपाईँलाई पापबाट पर्मेस्वर को वचनले बचाउनेछ है। अनि अर्को कुरो के छ भने दाउदको प्रेम पर्मेस्वरको प्रार्थनाप्रति थियो। हेर्नुहोस् है, दाउदको प्रेम के थियो? पर्मेस्वरसँगको प्रार्थनाप्रति थियो। तपाईँ र मैले संसारका कुराहरूमा अनि प्रेम गर्नुभन्दा, संसारका अनि लैलैमा प्रेम गर्नुभन्दा, संसारका चरित्रहरूमा, संसारका थोकहरूमा अनि प्रेम गर्नुभन्दा हैन, पर्मेस्वरसँगको प्रार्थनामा एकदमै लागि पर्नु, पर्मेस्वरको प्रार्थनालाई प्रेम गर्नु एकदमै अनि पर्मेस्वरको हृदयको मानिस बन्नलाई सही बाटो हो है। के भन्छ भने दाउदको प्रेम पर्मेस्वरसँग प्रार्थनाप्रति थियो। भजन सङ्ग्रह 106 को 12 पद हेर्छौँ भने हामी यहाँ पाउँछौँ। दाउदले कुनै पनि काम गर्नुभन्दा पहिला प्रार्थना गर्थे, एकदम निरन्तर रूपमा प्रार्थना गर्थे। कुनै पनि काम गर्नुभन्दा उनले पहिला परमेश्वरलाई प्रार्थना गर्थे र त्यो प्रार्थनामा लागि पर्थे। त्यसैले गर्दा, त्यही कारणले गर्दा नै परमेश्वरको हृदयको मानिस को बन्न पुगेका थिए? दाउद। तपाईँलाई मैले पनि परमेश्वरलाई पहिलो स्थान दिएर अनि परमेश्वरलाई प्रार्थना गरेर हामी कुनै पनि काम सुरुवात गर्छौँ भने हामी परमेश्वरको हृदयको मानिस बन्न पुग्दछौँ है। अनि भजन अनि तेस्रो कुरो के छ भने दाउदले 7 चोटि परमेश्वरको प्रशंसा गर्थे। याद गर्नुहोस् है, दाउदले के गर्थे? अनि 7 चोटि परमेश्वरको प्रशंसा गर्थे। भजन सङ्ग्रह 119 को 164 पदतिर हेर्नुहुन्छ भने 7 चोटि प्रशंसा गर्ने बानी थियो उनको। दिनमा 7 चोटि म परमप्रभुको प्रशंसा गर्छु भनेर उनले यहाँ भनेका छन् है। अनि 104 को भजन 104 को 33 पद हेर्नुभयो भने जीवनभरि म बाँचुन्जेल र मेरा परमेश्वरको प्रशंसा म गर्नेछु भनेका छन्। जीवनभरि म बाँचुन्जेल मेरा परमेश्वरको म प्रशंसा गर्नेछु उनले भनेका छन्। त्यसले गर्दा उनी परमेश्वरको हृदयका मानिस बन्न पुगेका छन्। तपाईँ र म पनि यदि परमेश्वरको हृदयको मानिस बन्न चाहन्छौँ भने, यदि तपाईँहरू परमेश्वरको हृदयको मानिस बन्न चाहनुहुन्छ भने आजदेखि नै अनि हे परमेश्वर, म बाँचुन्जेल म तपाईँको प्रशंसा गर्नेछु, मलाई तपाईँको हृदयको मानिस बनाउनुहोस्, मेरा पापहरू क्षमा गर्नुहोस्, मलाई एकदमै तपाईँ परमेश्वरप्रति पुरै आफ्नो जीवनमा समर्पित गर्न चाहन्छु भनेर प्रतिबद्ध भने एउटा प्रतिज्ञा गर्नुहोस्। त्यसपछि तपाईँको जीवनमा एकदमै परमेश्वरको उपस्थिति हुनेछ र तपाईँको जीवनलाई परमेश्वरले हृदयको मानिस बनाउनेछ। तपाईँलाई परमेश्वरले हृदयको मानिस बनाउनलाई चुन्नुहुनेछ। याद गर्नुहोस् है। अनि अर्को कुरो दाउदको अर्को स्वभाव के थियो भने उनी एकतामा रहन्थे, परमेश्वरसँग एकतामा रहन्थे। हामी अनि एकतामा, परमेश्वरसँग एकतामा रहन चाहँदैनौँ। एकदमै हामी एक्लै एक्लै काम गर्ने, आफ्नै अनि तरिकाले काम गर्ने, आफ्नै तरिकाले कुरा गर्ने, आफ्नै तरिकामा एक्लै भएर काम गर्न चाहन्छौँ। त्यसले गर्दा हामी परमेश्वरको हृदयको मानिस बन्न सकिरहेका छैनौँ। यदि तपाईँ एक्लै काम गर्नुहुन्छ भने, अलगै भएर काम गर्न चाहनुहुन्छ भने, गरिरहनु भएको छ भने अनि तपाईँ कहिले पनि परमेश्वरको हृदयको मानिस बन्न सक्नुहुँदैन। मेरो प्रियहरू, यदि तपाईँ परमेश्वरको हृदयको मानिस बन्न चाहनुहुन्छ भने परमेश्वरको एकतामा जानुहोस्। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर एकतामा रहेर काम गर्नुभएको छ। त्यसैले संसार, यो सृष्टि, स्वर्ग र पृथ्वी चलिरहेको छ। तपाईँ र मेरो जीवनमा चलिरहेको छ। त्यसरी नै जसरी परमेश्वर पिता र पुत्र पवित्र त्रिएक परमेश्वर एकतामा रहेर काम गर्नुभएको छ, तपाईँ र मैले पनि त्यसरी नै काम गर्छौँ भने हामी सफल हुनेछौँ र परमेश्वरको हृदयका हामी मानिस बन्न पुग्नेछौँ। के छ भन्छ भजन 133 को 1 के भन्छ भने अनि दाउदले जहिले पनि एकतामा मन लगाइरहन्थे। तपाईँले बुझ्न पर्ने कुरो छ यहाँ है। अनि यूहन्ना 17 अध्यायतिर हेर्नुहुन्छ भने त्यहाँ अनि एकदमै एकताको कुरो गरिएको छ। पिता, पुत्र, पवित्र आत्मा एकताको कुरो गरेको छ। एपिसी 2 को 1 देखि 15 पत्र 13 पदसम्म हेर्छौँ भने त्यहाँ पनि एकतामा बस्ने बानी बसाल्नुहोस् भन्ने कुरो गरेको छ। तपाईँले मैले बुझ्न पर्ने कुरो छ। जति जति हामी परमेश्वर एकतामा रहन्छौँ, परमेश्वरका मानिसहरूको एकतामा, परमेश्वरसँग एकतामा, पिता पुत्र पवित्र आत्माको एकतामा रहन्छौँ, त्यति त्यति हामी शक्तिशाली मानिस बन्दै जान्छौँ। त्यति त्यति हामी एकदमै अनि परमेश्वरको हृदयका मानिसहरू बन्न सक्छौँ भन्ने कुरा हामी भन्दछौँ है। अनि अन्तमा के छ भने झुटा कुरालाई दाउदले के गर्थे? घृणा गर्थे। झुटा कुरालाई दाउदले घृणा गर्थे। जुन कुरो झुटो छ त्यो कुरालाई दाउदले घृणा गर्थे, किनकि झुटको पिता को हो? शैतान हो। झुट कहाँबाट आउँछ? शैतानबाट आउँछ। झुट, किनकि झुटको पिता शैतान हो। त्यो झुटको पिता शैतान हो भने त्यो झुटो कुरालाई जब तपाईँ मैले घृणा गर्छौँ नि, त्यसपछि हामी परमेश्वरको हृदयको मानिस बन्न सक्छौँ। यदि झुटो कुरालाई जब हामी अँगाल्दै हिँड्छौँ, बोकेर हिँड्छौँ, लुकाएर छिपाएर दबाएर हिँड्छौँ होइन, तपाईँ कहिले पनि परमेश्वरको हृदयको मानिस बन्न सक्दैनौँ। के भन्छ यहाँ?
घृणा गर्ने बानी थियो। दाउदको के थियो? झुट्टा कुरालाई घृणा गर्ने बानी थियो। येशू ख्रीष्टले पनि झुट्टा कुराहरूलाई घृणा गर्नुभयो है। येशू ख्रीष्टले पनि झुटो कुरालाई मन पराउनु भएन, झुटो कुरालाई घृणा गर्नुभयो। त्यसै कारणले उहाँ परमेश्वरको पुत्र कहलाउनु भयो। उहाँ परमेश्वरको पुत्र त हुनुहुन्थ्यो, तर पनि उहाँ परमेश्वरको पुत्रको स्वभावमा रहिरह्यो। उहाँले झुटो कुरालाई आफूभित्र प्रवेश गर्न दिनु भएन। तपाईँ र म पनि यदि परमेश्वरको हृदयको मानिस बन्न चाहन्छ भने झुट्टा कुरालाई पछ्याउनु के अरे पन्छ्याउनु पर्ने आवश्यक छ, पछ्याउनु पर्ने होइन, हैन? येशू ख्रीष्टले पापलाई घृणा गर्नुभयो, पापीलाई प्रेम गर्नुभयो। हेर्नुहोस् त, येशू ख्रीष्टले पापलाई घृणा गर्नुभयो, पापीलाई के गर्नुभयो? प्रेम गर्नुभयो। सारा संसार पापले भरिएको छ। सारा संसारमा जति पनि मानिस, मानव जगतहरू छन्, मानिसहरू छन्, सबै पापमा छन्। तर ती संसारका मानिसहरूलाई परमेश्वरले के गर्नुभयो? प्रेम गर्नुभयो, पापलाई घृणा गर्नुभयो। मानिसहरूलाई प्रेम गरेर उहाँले आफ्नो एकमात्र पुत्र पठाउनुभयो। यूहन्ना 3:16 हेर्नुहुन्छ भने, अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमा विश्वास गर्ने कोही नाश नहोस् ताकि त्यसले अनन्त जीवन पाओस् भन्ने थियो, हैन? अनि हरेक मानिसले अनन्त जीवन पाओस् भन्ने उहाँ चाहनुहुन्छ। त्यसले गर्दा परमेश्वरले आफ्नो पुत्र हामीलाई दिनुभएको छ, हैन? त्यसले गर्दा तपाईँ र म यदि परमेश्वरको हृदयको मानिस हामी बन्न चाहन्छौँ भने, अनि यदि तपाईँ परमेश्वरको हृदयको मानिस बन्न चाहनुहुन्छ भने झुटलाई घृणा गर्नुहोस्, पापलाई घृणा गर्नुहोस्। झुटको पिता शैतान हो, अनि शैतानले के गर्छ? हामीलाई झुट पठाउँछ, झुटमा मानिसहरूलाई हाल्न खोज्छ, झुटमा मानिसलाई अनि एकदमै त्यसभित्र झुट पसोस् र झुटले के गर्छ? अनि मानिसलाई पाप गर्न लगाउँछ, हैन? त्यसले गर्दा तपाईँले मैले बुझ्न पर्ने, तपाईँहरूले मैले बुझ्न पर्ने एकदमै असल कुरा हुने छ। के भन्छ पहिलो शमूएल 17 अध्यायको 29 पदमा के भन्छ भने दाउदलाई अनि थिएन, दाउदलाई तिल लगाउने बानी थिएन, हैन? दाउदलाई के गर्ने बानी थिएन? मस्का मार्ने, कुरा लगाउने अनि बानी थिएन उनको। उनलाई एकदमै परमेश्वरको डर र भयमा रहेर, एकदमै परमेश्वरको नजिक भएर परमेश्वरलाई सत्य कुरा प्रष्ट गर्ने बानी थियो। र दाउद के बने? परमेश्वरको हृदयको मानिस बने। यदि तपाईँ परमेश्वरको हृदयको मानिस बन्न चाहनुहुन्छ भने दाउदका पाँचवटा स्वभावहरूलाई आफ्नो जीवनमा उतार्नुहोस् र आजदेखि अनि परमेश्वरको हृदयको मानिस बन्नलाई कोसिस गर्नुहोस्। तपाईँ पक्का पनि परमेश्वरको हृदयको मानिस बन्नुहुनेछ। हालेलुया। पहिलो के छ दाउदको? पहिलो बानी के छ परमेश्वरको हृदयको मानिस बन्नको लागि दाउदको सँग पहिलो बानी के थियो? अनि दाउदको बानी परमेश्वरको वचनप्रति प्रेम गर्ने, वचनलाई प्रेम गर्ने है। अनि दोस्रो के थियो भने परमेश्वरसँगको प्रार्थनालाई प्रेम गर्ने। तेस्रो अनि दिनमा 7 चोटि प्रशंसा गर्थे, आराधना गर्थे, परमेश्वरलाई धन्यवाद दिन्थे। एकदमै परमेश्वरप्रति धन्यवादी भएर उनले काम गर्ने गर्थे, हैन। अनि चौथो के थियो भने एकतामा रहने बानी थियो उनको, परमेश्वरसँग एकतामा रहने बानी थियो। र पाँचौं कुरा उनले झुटा कुरालाई उनी घृणा गर्थे। त्यसपछि मात्र उनी परमेश्वरको हृदयको मानिस बनेका हुन्। अनि राजा साउललाई के भनेको छ? आधा हृदय, अर्ध हृदयको मानिस। र दाउदलाई पुरा हृदयको मानिस भनेको छ। अनि वचनले के भन्छ? अनि परमेश्वरको हृदयको मानिस दाउद भनेको छ। यदि तपाईँ परमेश्वरको हृदयको मानिस बन्न चाहनुहुन्छ भने आज नै यी कोसिसहरू गर्नुहोस्, यी वचनहरूलाई आफ्नो जीवनमा लागू गर्नुहोस् र तपाईँ पक्का पनि परमेश्वरको हृदयको मानिस बन्नुहुनेछ। हालेलुया। परमेश्वर धन्यवाद दिएको। आजको सुन्दर साँझमा मैले जुन वचन अनि विषयमा बोलेको छु, यहाँहरूले पक्कै पनि आफ्नो जीवनमा लागू गर्नुहुन्छ। त्यति मात्र नभएर अनि मैले बोलेको यी वचनहरूलाई सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यति मात्र नभएर सब्सक्राइब गर्नुहुनेछ र तपाईँको साथीसम्म यो वचनलाई पुगाउनुहुनेछ, जसले सुनेर अनि परमेश्वरको हृदयको मानिस बन्न सकोस् भन्ने मेरो चाहना छ। धन्यवाद भएको होस्। यी वचनहरू तिन राख्छु। यहाँहरू सम्पूर्णलाई जयमसिह भन्न चाहन्छु। जयमसिह।